चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
गुल्ज्या कुडा जन्मी आया गरिबका मुना, महलको रनु खानु कल्पनाइमा रुना। गुल्ज्या कुडा आँगनमी धुलो माटी खेली, हुर्कना गरिबका मुना अनेक कष्ट झेली। पड्ड्या मन त क्याइ नलागौ तिन कली मुनाको, रहड होइन बाध्यता हो गोरग्वालो हुनाको। कापी कलम आँसजेउडा छन् झोला पिठी डोका, वन बेत गोरबाच्छा पछा हिट्टा नाङ्गा भोका। बुलबुल अद्दो हड नट्टो न त जाडी रोक्द्या, जीवनभरि गरिब मुना मनको व्यथा पोख्द्या। दिनभरि गोरुका पछा ठाडो घाम लागन्छ, स्कुल जाई पड्ड्या बेला वनबेत भागन्छ। न त पाउना खुट्टा जुत्ता, न धेक्दा चप्पल, अन्धकार जीवनभरि खेलाउन सब्बल। काइँ बन्चरो काइँ सापलो, काइँ आँसीका घाउले, काँडा मुणा पचोइसक्यो ती मुनाका पाउले। धनीकी अस्पताल सेवा खुट्टा ठेस लाग्यालै, गरिब मुना फोइफोइ मद्दा क्यान्सर भई पाग्यालै। गरिबो सपनाको महल बर्खा पानी धारा, खुला आकाश मुनि है त ओछेपो जुन तारा। अनगिन्ती छन् गरिब मुना घर छाडी गयाका, ठाडो घाम कालो घाम भाइरल जर सयाका। नाङ्गा खुट्टा जिउ छ नाङ्गो पुसै भन्ने जाडी, मुना जालै ठक्कर खाना क्यारोन रहड माणी। हाँस्सा खेल्ला ती मुनाका कभै दिन आउना कि, घर छाडी हिट्याका मुना खण्या गाँस पाउना कि। दुःखको पहाड चिरी अगाडि बढ्डु छ, गाँसबासकी ती मुनाले जीवनभर लड्डु छ। बिहान बठे ढुङ्गा फोड्डा सापलो बजाई, सुख पाउला कि भणी मुना सपना सजाई। दिनै भोग बिसराई रातै निन भगाई, गरिब जिउनाकी दैव कसो कर लगाई। दिनभरि पसिना तड्काई नुनो ढिको खानु, भण्दे दैव तिन मुनाले कै बटा हो जानु। गुल्ज्या कुडा क्याइ बस हुन् पत्थर्या घर पाई, कब मेटाउना मुना आफ्नो जीवनको भर पाई। जाँ गयालै धोकाइ खाना गरिबका मुना, सपना रे कल्पनामी डुबी रात दिन रुना। बर्खा चुना पान्या धारा हिउन हुने जाडी, गुल्ज्या कुडा रोइदिन काट्टा मुना कठै लाडी। कल्पना गरिबलाई अद्दा महलमा रौँ भणी, माटोमै कल्पना मिल्यो वर्ष उमेर गणी। जीवन जानो संघर्षमी ऐस आराम छाडी, गरिबलै जिउनाइ रहड रैछ कठै लाडी, गरिबलै जिउनाइ रहड रैछ कठै लाडी। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। गरिबका मुना जाँ गया वाइँ रुना शीर्षकमी वरिष्ठ देउडा साहित्यकार मानबहादुर बोहराजीको रचना थ्यो। गुल्ज्या कुडा आँगनमा धुलो माटी खेली, हुर्कना गरिबका मुना अनेक कष्ट झेली। दक्षिण भारत कर्नाटक बिजापुरमी छन् अच्याल कामको सिलसिलामी।
अमरगढी नगरपालिका 7, सल्लागाउँ पोखरा डडेलधुराका मित्र। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार मानबहादुर बोहराजीलाई खुबै निको रचना हुक्का चिलिमलाई पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। गरिब बालबच्चाका विषयमी खुबै निको विचार लेखिराइथ्यो, खुबै निका शब्द आखर थ्या। बहुत बहुत धन्यवाद छ। तमलाई लगै धन्यवाद हुक्का चिलिमको आजको श्रृङ्खला सुन्नेकीलाई रेडियो खोली बस्दिया हुनाले। 12 वर्ष पैल्ली सुरु भएको हुक्का चिलिम आजसम्म पुगैया 28,000 है लगै बर्ती रचना, यो असोजका 23 गतेसम्म 28,156 रचना प्रसारण भइसक्या थ्या। तैपछा आज के और थपिया। रे आजसम्म हामीले 7 लाख है लगै बर्ती गीती हरफ हुक्का चिलिम बठे सुनाइरहेछौँ। इतनो लामो अभियान, इतनो लामो सँगसँगै हिँड्दिया हुनाले देउडा साहित्यकार मित्रलाई लगै बहुत बहुत धन्यवाद छ। देउडा साहित्यकार मित्रको मेहनतको फल हो आज हम जो यो गुणगान गाउनार्यौ, जो यो इतिहास हम तमलाई सुनाउनार्यौ, यो देउडा साहित्यकार मित्रको मेहनत हो, उनरोइ पसिना हो, उनरोइ लगानी हो। हुक्का चिलिम रेडियो महाकाली 96.2 मेगाहर्जका सँगसँगै रेडियो युनिटी 92.2 मेगाहर्ज डडेलधुरा, रेडियो सुदूर संसार 106.5 मेगाहर्ज बेलौरी, नयाँ नेपाल एफएम 104.5 मेगाहर्ज दार्चुला, रेडियो मालिकार्जुन एफएम 107.2 मेगाहर्ज दार्चुला बठे लगै सुन्न सकिन्छ। कोही कार्यक्रम सुन्न छुट्यो अथवा दोस्र्या सुन्ने मन लाग्यो अथवा रेडियो सुनिने ठाउँ आथेन तर हुक्का चिलिम सुन्ने मन लाग्यो भने युट्युबमी गइबर हुक्का चिलिम खोजेले हुक्का चिलिमका हरेक दिनका कार्यक्रम मजासँग सुन्न सकिने व्यवस्था छ। वरिष्ठ देउडा साहित्यकार उत्तम बहादुर बमजीको एक रचना छ, को हुन् बौलियाका शीर्षक राखबर लेखिराइछ। बेदकोट नगरपालिका 7, सुडाबुढा नयाँ टोल कञ्चनपुर अच्याल बसाहन माल, पुर्चुणी नगरपालिका 2, जरसौँ कफलकोट हाट पुर्चुणी बैतडीको जरमथलो। इजा बाको सन्तानमथि माया कच्छ भण, बालक 5 वर्षसम्म पालन पोषण। इजा हुनु जन्मदाता, पाली ज्वान बनाउन्या, बुवा हुनु संरक्षक, सिपकला सिकाउन्या। उति मायाका सन्तान लगै इजा बाका भक्त, भक्त भई इजा बाको काम गरुन्थ्या सख्त। रामचन्द्र बुवा भक्त आदेश पाई वन, 14 वर्ष वनवास कसो भयो मन। अन्धा अन्धी इजा बाबा हात समाई डोर्याउनु, माणी जाणी इजा बालाई श्रवण खोयाउनु। नमाई नमाई इन्ज्यासम्म इजा बा मान्नाइ थ्या, ढोग सलाम इजा बालाई दिनालै दिनाइ थ्या। दैको दुना फुलको माला चढाउलो गाथामा, विद्वान बन्न आशिष दिया हात राखी माथामा। सेवा भक्ति दिनदिन मेरो इजा बा चरणमा, गल्ती भया माफ दिया पड्या छु शरणमा। 10 मास इजाका गर्भ अर्या हुँ तपस्या, मुइ चेलालाई आशिष दिया सम्झुलो अवश्य। राजा प्रजा विद्वान मूर्ख जन्माउन्या इजाइ हुन्, कर्म फल निका गट्टा फल भोग्न्या सन्तान हुन्। हुना त जोइटिङ्ग्रे हुन्ना इजा बा दुख दिन्या, इजाको दुध खाया भोलि जाँड रक्सी खाइरहन्या। झिकै छुन यो कलीमा इजा बा धपाउन्या, इजा बालाई धपाइबर स्वानीलाई खोयाउन्या। इजा बाका झिकै भक्त रामश्रवण कुमार, ऐलका सन्तान हेर बिसर्मी गंवार। इजा बाको आशीर्वाद जाइताइमा लेख्दान, इजा बालाई शिव पार्वती मुखले भन्नान। साइनो लाउनलै छाडिहाल्यो खाली बुढो भन्नान, सामने धेक्या इजा बालाई सत्तुरै झो ठान्नान। ऐल क्याले भया हुन इति मूर्ख चेला, चेला ब्वारी मिलिबर इजा बाकी हेला। माया गर्न्या इजा बालाई हात समाई निकाल्दा, स्वानीका भुण्यामा लागि धर्म खडा हाल्दा। जिउना छना इजा बाको जिन्दगी खराब, मर्या पाछा गाउँका सबै खोयाउन्या सराद। झिकै खर्च अरिबर खोयाउन्या सराद, इजा बुवा गाल्यर्याको हटाउना अपराध। हेकली नक्कली ठस्का लोकलाई पत्याउना, धर्मलाई निकाली बटी पापलाई धद्याउना। भक्ति छाडी शक्ति आई इजबुवा रोयाउन्या, स्वानीले सतीत्व छाड्यो पोइ जेल पठाउन्या। घरनाले गाईलाई हेर गोठबाट धपाई, सुट लगाई चौपाडी हाल्दी डिरेसमा रमाई। ऐल हेर गुरु चेला झगडाका पुला, ज्यान सम्बन्धी हुनु पस्यो गुरु हाल्दा सुला। कन्यादान दिउँला भणी इजा बाको सोच, कन्या त उडेर गइन् आफै पति खोज। इजा बाको मान्यता नाइ भ्यो बुवा बबालमा, गुरुलाई गोरजसो माण्यो धर्म टन्टोलमा। इजा बाबा गौरी शंकर गुरु भगवान सरी, यो सोचाइ काँतिर गयो भुण राम हरि। मान्सको नहुना हो कि के तमरा हुन् खेल, नै क्रिश्चियन नै मुस्लिम हिन्दू धर्म पेल। कलिका भुमरा पडी नाइ फिर्या हो मती, आँखा छोपी रोइ रोइ मद्दु इजा बाकी गति। इजा बालाई झिक्कै दुःख गुरुजनको हेला, बेला हो कि बौलिएकी बौलिया हुन् चेला। इजा बाबा गुरुदेवको झिक्कै भयो हेला, बेला चेला यी दुयैमा को हुन् बौलिएका, बेला चेला यी दुयैमा को हुन् बौलिएका। चेला बौलिया हुन् कि बेला बौलियाको हो? वरिष्ठ देउडा साहित्यकार उत्तम बहादुर बमजीको प्रश्न थ्यो। को हुन् बौलिएका शीर्षकमी यो खुबै निको रचनाकीलाई बहुत बहुत धन्यवाद छ वरिष्ठ देउडा साहित्यकार उत्तम बहादुर बमजीलाई। बेदकोट नगरपालिका 7, सुडाभुडा नयाँ टोल कञ्चनपुर बठे सम्झिराइथ्यो। अच्याल ब्या अद्दाइ जति असजि छ, ब्या अर्यापछा घरमणिकी सरसफाइ रे सामान मिलाउनाकी झिक बर्ती असजि छ। तबै त अच्याल मान्स ब्या पार्टी हलमी अद्दार्यान। ब्या सकियो, आफ्ना घर गयो। जमाना अन्सारको सुविधा दिन्या उद्देश्य लिबर ऐँठपुर इन्टरनेसनल स्कुल जान्या बाटामी खुलिरैछ मुमताज वेडिङ बेल्स। स्वादिष्ट खाना बनाउन्या कारिगर, सेवा रे सत्कार दिन्या कामदारको सुविधा, 1500 हैलै बर्ती मान्स अट्ट्या ठाउँ, मोटरसाइकल, कार, जीपकीलाई पार्किङको सुविधा, मनै लोभ्याउन्या वातावरण भएको महेन्द्रनगरको उत्कृष्ट पार्टी हल, मुमताज वेडिङ बेल्स। मुमताज वेडिङ बेल्स। सम्पर्क मोबाइल 9848723777, 9848723777। यो व्यापारिक बढाउलो थ्यो। हुक्का चिलिमका सँग तम छौ रे तमसँगै छु म ओम प्रकाश ओझा, 12 वर्ष बठै लगातार। तम लगै आफ्ना गीत इसरी है पठाइसकन्छ। तमरो गीतलाई हम 12 लाख है लगै बर्ती श्रोतासम्म पुर्याउँला। शंकर ठगुन्नाजीले दोगडा केदार 5 दोली बैतडी बठै जीवन दिय नारी जात शीर्षक राखबर एक रचना लेखिराइछ। जीवन दिय जिउनु दिय नारीका लै जात, जन गरौ खेलबाड यिनरा जीवन साथ। जन गरौ भ्रूण हत्या लुकी छिपी चोरी, जीवन दिय जन्म दिय छोरा होया छोरी। नारीको लै जिउन्या अधिकार बुझिदिन्या गर, पुरी दुनियाँ चल्याकी छ आजि नराई भर। पानी बिनाको माछा जसो नारी बिनाको सृष्टि, सम्मान दिय नारीपन निकी राख दृष्टि। आमा होया बैनी होया श्रीमती या चेली, यिनै हुन गृहलक्ष्मी चुली चौखट देली। नारी नाइथि भन्या पन संसार शून्य छ, को छ यसा कुणा बुझ्या यो याँकी गुन्य छ। नारीको आवश्यकता बढ्ता पुरुषका भन्दा, जन गरौ नारी जात खेलवाडको धन्दा। हुनामा दुई शब्द नारी अर्थ भन्या भौ त, एक फेर सोचकन हाल कैलै बुझ्या छौ त। काइँ हुन लाग्यो अत्याचार, काइँ भ्रूण हत्या, नारी बिना जीवन हेर कुरा बुझ सत्य। दुर्गा लक्ष्मी सरस्वती काली भगवती, रूप छन कति कति बयान गरौँ कति। छोराछोरी बराबरी देखावटी कुरा, तर यैलाई कोइ नाइ मान्नो व्यवहारमा पुरा। गलत नियत बुरी सोच पुरुष कब भुल्ला, नारीपन कब पाउना जिउनु खुलम खुल्ला। कब टली नारी जात दुनियाँकी डर, कब जिउना खुलम खुल्ला गाउँ या सहर। बर्ती मैले क्या लेख्खु छ आफै बुझ कुरा, नारीको लै जिउन्या अधिकार जन गरौँ बुरा, नारीको लै जिउन्या अधिकार जन गरौँ बुरा। शंकर ठगुन्नाजीले दोगडा केदार 5 दोली बैतडी बठै लेखिराइथ्यो। बहुत बहुत धन्यवाद शंकर ठगुन्नाजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गर्दिया हुनाले। भागेश्वर गाउँपालिका 4 चौड डडेलधुरा बठे हरुदेवी बोहराजीले भारत कसरी सर्यो नेपालको माटो शीर्षक राखबर लेखिराइछ। भारत कसरी सर्यो नेपालको माटो, जो हुन देशका माली कुरा गर छाँटो। नेपाल कालीको पानी भारत बेचियो, नेता मल्काई पैसा खल्काई सिमाना मिचियो। लिपुलेक कालापानी नेपाल भणन्थ्या, भारत छिमेकी भणी मायाले माणन्थ्या। भारतले कि सोचेर सिमाना मास्याको, वारी नेपाल पारी भारत पिरत गाँस्याको। हृदय रोयाको रोयै नेपाल आमाको, नाकमुख पैसाले खायो देश टेक्न्या खामाको। इमान बालो जमान बालो मनमा दम बालो, को होला मर्दको छोरा छातीमा रम्बालो। कल्जो खानो तमाखुले क्यान्सर सुर्तीले, कुरा गर्नु मन बुझाउनु के गर्नु फुर्तीले। दोनाल्या बन्दुक दाइको किलो कमानको, राजा ठुलो रामचन्द्र छोरो जमानाको। जो छन देशका माली उनरी मन पडी, विकास अद्या नेता आथि धन खान्या धन चढी। जसोइ त धनवीर्य थियो उसी त धना नाइ, इमान आथि जमान आथि कुरा त नाना नाइ। बेची खान मिल्ल्या होइन नेपालको माटी, देशभित्र लड्ने नेता मिलाइ हाल पार्टी। मनभित्र काँठ्या कैँची दन्तले हाँस्याको, हाँसी हाँसी भारतले सिमाना मास्याको। कुरा अद्दु दिल बुझाउनु राम्रा हिसाबले, छुट्याउनु नेपालको सीमा चल्लु निसाबले। बनबासा पुलको सीमा पुग्यो गड्डा चौकी, भारतले हाम हेप्याको तमलै जान्ना छौ कि। गड्डा चौकी पुगीबर गेट सजायाको, मूर्ति राख्यो नेपाल फर्काई बाँसुली बजायाको। लिपुलेक मोदीका सेना धपाई सक्दा छौ कि, नेपाली पुर्खाकी शान धेकाई सक्द्या हौ कि, नेपाली पुर्खाकी शान धेकाई सक्द्या हौ कि। भारत कसरी सर्यो नेपालको माटो शीर्षक राखबर हरुदेवी बोहराजीको रचना थ्यो, भागेश्वर गाउँपालिका 4 चौड डडेलधुरा बठे। बहुत बहुत धन्यवाद हरुदेवी बोहराजीलाई, खुबै निको विचार रचना हुक्का चिलिमलाई पठाई सहयोग गर्दिया हुनाले बहुत बहुत धन्यवाद छ। यो सब हाम्री देश भितरीकी अर्थव्यवस्था, टाँट पल्टेकी अर्थव्यवस्था, हमरा देशको नीति नियम, हमरा देशका नेतानका कारणले आज हम साँगडी न साँगडी नै जान्नार्यौ, हाम्रो सिमाना मिचिनो मिचिनै जान्ना छ। केही हम जनतामी लगै कत्तिकी कमजोरी छ। भारतै है बल्याको अगुल्टो लेबर हम आफ्नो चुलो जलाउना हो। जति लगै हमरा देशमी ऐल नारा जुलुस लाउना रह्यान अथवा जो लगै देशभक्तिकी कुरडी अद्दा रह्यान, उनै मान्स यदि तम बनबासा बठे फर्कैया बनबासाकी पुलमी कल्लीबर हेरला दिनभरि भण्या उनै मान्स 2 किलो चिनी, 2 किलो आलुका दाना, 1 किलो टामटर, 1 किलो गोबी, नान थोक्काइ एक मुठो धनियाँको, थोक्काइ नान डाका कोसा ल्याइबर भारतबठे नेपाल आउना रहेका धेकिन्ना। भण्या स्वाभिमानकी कुरडी अद्दैकीलाई त हमरा देशमी ठुणीमुणी त हमले केही राख्या न राख्या। आज लगै हम उसेरी भारतलाई गाल्दिना, उइले हाम्रो सीमा मिच्यो भन्नाउ। तर पहाडी आलु खुबै निको मानिन्छ आजि लगै, खानाइकीलाई, स्वादकीलाई लगै।
स्वास्थ्यकीलाई लगै, सबैतिरकीलाई थोक्काइ महँगो जरुर हुन्छ। तर हम 2 रुपियाँ सस्ताइकीलाई आजिलै भारत दौड्डाउ, फर्कनाउ, स्वाभिमानकी कुरडी अद्दाउ। कमजोरी त हम भित्र लगै त छ, हम दोष त नेतालाई मात्रै दिनाउ। तर हरेक छन्चरबार बनबासका पुलमी गइबर कल्लिन पडन्छ। दिनभरिमी हजारौं मान्स वहाँइ नुन, तेल, तैपिछाडि और त छाडिदियो, आलु, टमाटर, प्याज, गोबी, बन्दा, भिन्डी, करेला, लौका, कागती, यी सबै चिज लेबर आउना रया धेकिनान। हम आफ्ना आँगनमी केही उब्जाउने उजा राख्दाइन, तर कालापानी, लिपुलेख बठे सेना फिर्ता लैजानु पडन्छ नति हम ज्यानको बाजी दिइदिनाउ भणबर हम अमरसिंह भक्ति थापाकी वीरगाथा अच्याल पोख्दाउ। हमरा हातबठे मुखबठे यो सुहाउनी सुहाउनी कुरडी। खास गरिबर त जति लगै बर्डरमी बसेका रे 2 रुपियाँ सस्ताकीलाई भारत गइबर किन्न पल्केका मान्सले त झिक त्यो भण्ण सुहाउनै न सुहाउनो।
वा बुढा हो, ठन्डी आइगयो रे पै एक आङडो सिलाउलो सोचिरहेथ्यौँ रे, कपडा ल्याइदेला भन्छौ।
कपडा ल्याउलो कि सिलाया आङडो ल्याउलो बुढी? तेरो सदान किन्ने पसल न्यू भुवनेश्वरीमी ऊनको सिलाया आङडो आया छ भन्ना थ्या दोकानदारी। ढाकाको सिलाउलो भन्छे त पाल्पाको निका बुट्टाको ढाका आइरैछ भन्ना थ्या।
है, आब जाणे बुढाले कपडा किन्नु। सुरुइमी निकनिका डिजाइनका हुनाहन्, पछसकी जानाहन्। हिउनाइकिलाई एक आङडो किन्नुइ पड्डे हो रे किन ल्याया भन पैजा। सिलायाको ऊनको निको माणेले सिलाया ल्याया, न त एक थानको ढाकाको ल्याइदिया निका बुट्टाको।
महेन्द्रनगर मदन चोकलाई न्यू भुवनेश्वरी छ। सिलायाको ऊनको आङडो अथवा सिलाउन पड्डे भए ढाका बुट्टाका उलनका जसा कपडा खोजन्छ उसा। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। अब देउडा साहित्यकार मित्रका हम साहित्यिक रचनातिरै लाग्दाउ। देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीले भागेश्वर गाउँपालिका 5 चुल्ल डडेलधुरा बठे ब्युपारका कुरा शीर्षक राखबर एक रचना लेखिराइछ। गत मास भट्ट सोट्टा मेरा गाउँमा खात, 2 रुप्या किलोमा खान्या ब्युपारका साथ। गाइदे हो चिलिम चढी ब्युपारका कुरा, सेराका सुरेश पुसाइँ डोटी डडेलधुरा। गद्दीमा बस्याका थिया ढोक चढाउन गया, ढोक दिया पुसाइँका साइन मुस्सा हाँसा भया। भौती ढिला आया साला सोधनी मसित, रसपान अरना र्यान चिलिमका गीत। दाल दिउली तिउनका साथ सुन्तला ल्याइ आउँलो, साइकी मेरी भलाभली चिलिममै गाउँलो। जिल्लाभरि नाउँ चलेका इमानका खानी, पौची ग्यौँ सिराड गर्खा म आसरो मानी। सिराड सौकान्नी बौज्यू भट्ट बेच्च्या हौ कि, 55 किलोका दर सौदा गर्ने छौ कि। खालखाली पुजारी गाउँ फौन घुमाइदियो, पिपलका चौपातामै बोजी बिसोइ लियो। बाल्यकाल खेल्याकी थली पहुँची गयौँ खाल, धन्यकी काँसाकी बेल्या असर्फीकी थाल। जिउनाता बिसना देवी मित्र सिद्धराज, गाउँभरिका सबैसित भेटाघाटी आज। ल्याइआयौँ भट्टकी गाडी खाल है चौपाता, इति ठुली माया पिर्ती चिलिमका प्रताप। हरिभरि दुबा चौड जुट्याकी समाज, पन्यानी आमाका मुख डिठ पडिगया आज। केइ भयैन उसा ऐल भट्ट सोट्टा नाति, भाउताउलै बढाउन्या है कि क्या उसै छ थाती। 55 सिराड आमा 60मा बेच्या हुँ, 3000 गाडीको भाडो तीन गोजी हाल्या हुँ। गुड राख्या सौकार सापौ तै कोलु पेल्याको, सुर्ता माणी मन डुलन्छ झलना रेल्याको। कम्प्युटरका काँटा तौली चगाउँ पुगियो, शारदा इजुका झल्का हियाले पुजियो। तुइ इजाले बाटो दिई आँखा खोल्ल पाया, भली सिस दियै इजु तेरो ऋणी भया। शिवदत्त म जिल्ला मुख्या चगाउँ समाजका, काँ आया आशुजी आज हाम्री गमाजमा। ठाट्ठाडाइकी भिटाघाटी भट्ट किन्न आया, शिवदत्त हौस्याका साथ छुट्टी घर आया। 528 गाडी टेकबुदी उस्ताज, बगरकोट पुग्ने बेला झम्की गएछ रात। 3 बिसी भट्टको दर केइ भयैन खास, चामल 2 बिसी किलो भाउ चढी अगास। के अर्याब पुसाइँ इसो भाउ घटाउना कन, तम त हो ब्यापारी ठुला इसो अरजन। क्या लाउना छौ हौस्या साला हृदयमै खिल, खेती अद्द छाडिहाल्यो मारवाडीका मिल। जो राजा भयालै सालाउ ब्यापारीलाई मार, भाउ बढ्याको डिजलको कर ट्याक्सकी मार। साँच्ची भण्या फुपा भनी चित्त बुझाइकन, देशकी दुर्दशा धेकी दर्कियाको मन। 2 रुप्या आम्दानी लिनु किसानकी मार, दिल बुझाउन 8-5 मै चिलिमका दार, दिल बुझाउन 8-5 मै चिलिमैका दार। देउडा साहित्य रतन केशव पाण्डे आँसुजीले भागेश्वर गाउँपालिका 5 चुल्ला डडेलधुरा बठे ब्यौपारका कुरा शीर्षक राखबर लेखिराइथ्यो। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीलाई, खुबै निको रचना विचार हुक्का चिलिमलाई पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। 3 बिसी भट्टको दर केही भयैन खास, चामल 2 बिसी किलो भाउ चढी अग्गास। 3 बिसी भट्ट बिस्तिया 60 रुपियाँको भाउ रहेछ रे 55 रुपियाँ किलो किसान बठे लिने रहेछन्। अब हम क्याद्दा अच्याल भने दाल किन्न जानाउ 100 रुपियाँ मलतिरैको किलो हुन्छ। भट्टकी दाल पकाए पछाडि भट्टैनी चुक हालिबर अलगै प्रकारको आनन्द आउँछ, मजा आउँछ। और दाल 100 रुपियाँ किलो है मलतिर छन्, भट्ट 55-60 रुपियाँ किलो छ भने पछाडि भट्ट बर्ती खाएले भट्टका दाल बठे लगै पौष्टिक चिज त मिलन्छ। तै पछाडि भट्ट भुटबर तैलाई पिसबर दुधैनी हालबर लेट्या बनाइबर केटाकेटीलाई खुवाएले त्यो अच्याल बजारमी पाइन्या धुला है त त्यो कति निको धुलो। पहिलेका मान्स त बाडी बनाइबर यसरी है केटान खुवाउँथ्या। हमरा घरैमी बनेको चिजलाई मजासँग बनाइबर इसिन भट्ट त भट्ट, तैपछा घोगा, गौँ, यिन सब भुटबर पिसबर केटकेटीलाई बाडी बनाएर खुवाइदियो भने पछाडि त उन्झा दडा बाकाला माछली भइया, इतनी माछली भएका, इतना पाखुडा भएका केटकेटी जन्मिनान्। हमरा नानछैया तसेरी खुवाउँथ्या भन्यो। तत्तिकी माछली पाखुडी नभए लगै थोक्की माछली पाखुडी त अच्याला केटकेटी त हमरी त छनाइ बस। हमै पहिलीका मान्सकी और बर्ती तगडा माछली हुन्थी। यो इसो मिलाइबर तम बुझ्दिया मैले के भण्या। पदम धामीजीको एक रचना सुणाउन, मेरा देशकी कहानी शीर्षक राखबर लेखिराइछ। भारत दिल्ली गुडगाउँमी अच्याल बसान, कैलाली सुक्खड घोडाघोडी नगरपालिकाको अच्यालको बसाई, बोक्टान गाउँपालिका सिमचौर खुल्यामारा डोटी जरमथलो भणी लेखिराइछ। मेरा देशको गति धेकी भित्री मन रुन लाग्यो, बलात्कार यैँ लुटपाट यैँ छ, क्या यसो हुन लाग्यो। रुँदैछन् नेपाल इजा आँखा आँसु झारी, अत्याचारले सीमा नाङ्यो कठै दैनबारी। युवा जति विदेशिया देशका इसा हाल, सीमा मिच्यो भारतले मुइ कसी छ झाल। एक आपसमी लडाइँ अद्दा नारा जुलुस लाउना, विस्तारवादी फाइदा उठाई सीमा मिच्न आउना। एक आपसकी लडाइँ छोडौँ, युवा सबै जागौँ, एकजुट भई सबैजना सीमाइतिर लागौँ। निको भन्नु सुन्निँदैन, क्या भयो यै साल, बुझ्दिन्या कोही पनि छैन मेरा देशकी हाल। हातमा हात काँधमा काँध मिलाई अघि बढौँ, देशको माटी फिर्ता ल्याउन सबै मिली लडौँ। 10 साल जनयुद्ध अरी अझ केही भयैन, कति जनता शहीद भया अझै दुख गयैन। कसैका बैकान विदेश, कसैकी जोइरैछन्, नेपाल आमा देशका गति धेकेर रोइरैछन्। तेरो मेरो छाडिदिय एकजुट भई लडौँ, हातेमालो गरिबर सबै आगा बढौँ। वीरका सन्तान हाम गोर्खा हाम्रो नाउँ छ, नाउँ मात्तरै होइन हजुर उसोइ हाम्रो काउँ छ। नेता जति कुर्चीकिलाई तानी तानी अद्दा, जनता सुदा एक आपसमी लडिबर मद्दा। गरिबी रे निमुखालाई सबले माया गरौँ, सिमानाका लागि लड्ड कोइ पछा नपडौँ, सिमानाका लागि लड्ड कोइ पछा नपडौँ। पदम धामीजीले लेखिराइथ्यो दिल्ली गुडगाउँ बठे। बहुत बहुत धन्यवाद पदम धामीजीलाई। आफ्नो रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गर्दिया हुनाले बहुत बहुत धन्यवाद छ। श्रोता मित्र, हमकीलाई भणी छुट्याएको 35 मिनटको समय सकिएको पत्तै नलाग्दो। आजकीलाई भणबर आफ्नो साहित्यिक रचना पठाई सहयोग गद्द्या सबै देउडा साहित्यकार मित्रलाई धन्यवाद छ। सँगै बसबर सुण्दिया, साथ दिया तमर लगै चिउणाइकी बलाइ छ। भोल 8:05 सम्मैकीलाई मै लगै ऐल बिदाबारी माग्दु पड्डे भयो। भोल भेट्ला रे कुरडी अरला, उज्यासम्मैकीलाई नमस्कार।